आमा यहाँ त जाने के अरे जाने भन्दा पनि हेर्ने धेरै मान्छे देखियो यतातिर। ल ए क्लाउड हेर्नुहुन्छ ल। ल त सबै वैदेशिक रोजगारको लागि चाहिँ अहिले हामी सबै जाँदैछौँ। बाप्रे बाप्रे मान्छे टनाटन छ हौ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ मान्छेहरू टनाटन छन् है त। ल हेर्न सक्नु। ल ल ल ल आमामा यस्तो टनाटन छ त यार, के साह्रो भिड हो। के हुँदैन, गर्न मिल्दैन।
ल हेर्नुहोस् त, वैदेशिक रोजगारको लागि मान्छे नेपालबाट कति जाँदैछ भनेर हेर्नुहोस्। ल आजको डेटमा तपाईँहरूले देख्न सक्नुहुनेछ नेपाल एयरलाइन्समा चाहिँ म आएको।
ल है त हाम्रो नेपालको एयरलाइन्स।
ल हेर्नुहोस् मान्छेको भिड हजारौँको सङ्ख्यामा छन्। हेर्नुहोस् त्यस्तै छ, देशमा रोजगार नभएको हुँदा सबै हामी जान चाहिँ सबै वैदेशिक रोजगारको लागि चाहिँ जानु परेको छ।
ल अहिले चाहिँ हामी चाहिँ नेपाल एयरलाइन्समा चाहिँ ट्याक्क लगाएर हामी चाहिँ
के गर्ने त, नेपालमा लाइफ छैन हो, गाह्रो छ हो साथीभाइहरू, के गर्नुपर्छ, यसरी त हुँदैन। ए यस्तै छ साथीभाइहरूले हेर्नुहोस् त। ल यस्तै हो जिन्दगी, के गर्ने यार, कसो गर्ने खोइ।
ल अहिले चाहिँ हामी चाहिँ नेपाल एयरलाइन्सबाट चाहिँ हामी जाँदैछौँ है त
ल त्यही नै हो। मैले चाहिँ अब यो चाहिँ अडियो रेकर्ड गरेको, ध्यान चाहिँ बोल्नको लागि चाहिँ धेरै नोइज पोल्युसन भएको कारणले गर्दा मैले चाहिँ अडियो रेकर्ड गरेर चाहिँ पछि चाहिँ बोलेको छु, त्यही नै हो।
ए ल एयरलाइन्सबाट चाहिँ अब हामी जाँदैछौँ है। त्यही नै अब म चाहिँ यता पछाडि अगाडि धेरै मान्छे भयो, त्यो भएर चाहिँ म यतापट्टि जानुपर्ने भयो, मान्छे लास्ट धेरै भयो क्या।
अनि ल हेर्नु, तपाईँहरू पनि नेपाल एयरलाइन्समा ट्राभल गर्नुहुन्छ भने चाहिँ एकदम दामी फेसिलिटीहरू चाहिँ
ब्याकपट्टि जानुपर्ने भयो।
ठिकै लाग्यो मलाई चाहिँ। अरू म एयर अरेबिया एयरलाइन्समा आउनुभन्दा चाहिँ यसमा चाहिँ ठिक जस्तो लाग्यो मलाई चाहिँ, किनकि यसमा चाहिँ फेसिलिटीहरू पनि एकदम कम्प्लिमेन्ट्रीहरू पनि सबै राम्रो राम्रो दिँदो रहेछ।
ओके हामी चाहिँ ल अब चाहिँ है टक्क अब इन्ट्री गर्दैछौँ। बोर्डिङ
त्यही टिकटमा चाहिँ हामीले चाहिँ फुडहरू चाहिँ उनीहरूले चाहिँ प्रोभाइड गर्दो रहेछ।
ल यता सर्ट लगाएर
त्यही हो मैले बुझेको चाहिँ है। तपाईँहरूले के बुझ्नुहुन्छ, मैले पनि के घटी कमी के भन्नु नसकेको खण्डमा चाहिँ तपाईँहरूले पनि भन्न सक्नुहुनेछ। त्यही नै हो। अहिले चाहिँ हामी बोर्डिङ पास गर्दैछौँ।
ए यहाँबाट केही देख्दैन यार, पुरा
अब त्यहाँ अब यहाँबाट अब त्यस्तै अब देखिन्न। अब रातिको बेला अब मेरो चाहिँ 11:15 चाहिँ रातिको फ्लाइट थियो र बिहान चाहिँ म कति 2:40 चाहिँ दुबई पुगेको थिएँ होइन।
देखेर बोल्न पाइँदैन। ए 30 हो मेरो, 30 हो 30 यहाँनिर
तपाईँहरूले हेर्न सक्नुहुनेछ, हेर्नु कस्तो छ। फेरि भेटौँला।
कताको मेरो 30 है ट्याक्क लगाएर। ल हामी चाहिँ इन्ट्री गरिसक्यौँ। को आइपुग्यो त यार? यहाँ अझै अगाडि जाउँ त जाउँ।
Welcome abroad भनेर लेखेको छ होइन। हामी चाहिँ नेपाल एयरलाइन्समा तपाईँहरूले देख्न सक्नुहुन्छ सिटहरू कस्तो छ, भोबालै छ है। तर यो त यतिको दामी छ। अब अझै योभन्दा बिजनेस क्लासको भने कस्तो होला भनौँ न, अझै जस्ट इमेजिन के बबालै हुन्छ कि लग्जरियस नै हुन्छ कि बिजनेस लाइनमा चाहिँ बबालै लाग्यो। तर अनि हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अनि यहाँको चाहिँ अनि के अरे एयर होस्टेजहरू पनि बवाल बवाल हुन्छ। फेरि सबै नेपाली हो है यसमा चाहिँ। फेरि बा यस्तो डेन्जर लाएर बोल्छ नि यिनीहरू, ओहो बोली त चिलित्तै हो क्या, यस्तो चिप्लो घसेर कस्तो बोल्ने पनि कस्तो हुन्छ नि, एउटा पोलिसी हुन्छ नि त एउटा, त्यस्तो बोल्ने कस्तो दामीरी बोल्ने क्या तिनीहरू, अलिकति मुख बिगारेर होइन, अलिकति चिप्लाएर बोल्ने जानेको। अब हामीले त अब त्यस्तो प्रोनाउन्सिएसन गर्दा चाहिँ कस्तो अड लाग्ने क्या। अब हाम्रोतिर त अनि यता भैयाहरू फेरि ए भ्यान्चोद भनेर हान्छ नि त। त्यो भएर अनि हामी चाहिँ काठमाडौँबाट चाहिँ अबुधाबीको चाहिँ तपाईँहरूले यहाँ चाहिँ म्याप देख्न सक्नुहुनेछ होइन। त्यही नै हो। अब सेफ फ्लाइट अब भनेर तपाईँहरूले पनि विस गर्नुहोला। मैले चाहिँ अब भिडियोहरू हालिरहेको हुन्छु, तर लास्टै के त्यो सुरु सुरुमा यस्तो के अरे एरोप्लेनहरूमा चाहिँ ट्राभल गर्दा चाहिँ कान कस्तो हुन्छ क्या, टेकअप हुने बेला अनि ल्यान्डिङ हुने बेला यस्तो कान चरर गर्छ नि, मान्छेहरू सब सुतेको छ होइन। अनि यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, म्यापहरू पनि मैले तपाईँहरूलाई सेयर गरेको छु। अनि नजिकै नजिकै पर्छ। अब यहाँबाट कुवेत पनि, यो दुबईबाट कुवेत पनि नजिकै पर्दो रहेछ।
अनि हामीलाई चाहिँ खानासाना टक्क अनि के अरे पहिला चाहिँ अनि टोलीहरूको सबैले पानी लिएर बसिरहेको थियो कि होइन, पानी दिइरहेको थियो। अनि पैसा पर्छ भनेर अनि टोलीहरू त्यही त हो नि त, अब हामी त इकोनोमिकमा आएको, इकोनोमिक क्लासमा त अनि अब सोध्छ नि त के के खाने भनेर सोध्छ, अनि त्यसमै एट्याच छ भनेर भन्यो क्या। अनि कम्प्लिमेन्ट्री भनेर भन्यो मलाई। अनि ए भनेर मैले कम्प्लिमेन्ट्री भनेको सब मैले लिएको सबैले लिइरहेको पछि त क्या। अब सुरुमा थाहा थिएन नि त कम्प्लिमेन्ट्री भनेको के हो भनेर तिनीहरूलाई। अनि मैले चाहिँ अनि कम्प्लिमेन्ट्री ए हो ठिक छ नि त, कम्प्लिमेन्ट्री हो भने त खाने हो नि त भनेर अनि चिकन फ्राई राइस अनि त्यहाँबाट होइन केक सेकहरू फेटटाट पानी सानी सब हानिदिएको क्या मैले। अनि के अरे लास्टमा कफी सफी पनि भन्दै थियो, मैले फेरि एहे कफी सफी कति खाने फेरि फ्रीमा पाएको चिज भने जस्तो अरे फेरि होइन। अलि इकोनोमीमा बस्यो त इकोनोमीमा बसेको त अब त्यति युज हुन्न नि त, क्लासिकल्ली हुन्छ बेसिकली। अब बिजनेस क्लासमा बस्न पाए पो त लाइफ बिजनेस क्लासमा बस्ने बनाउनु त ल साथीहरू सबैजनाले सपोर्ट गरेर सब्सक्राइब गर्नु है। नयाँ हुनुहुन्छ भने पुरानो हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ बेल आइकन चाहिँ एकचोटि चेक गर्नु है नबिर्सिकन। मैले चाहिँ यति भनिहालेँ। यो चाहिँ दुबईको भ्यू हो है, रातिमा भएर चाहिँ अलिकति राम्रो क्लियर आएन, त्यही नै हो। अनि बिस्तारै बिस्तारै अरूहरू चाहिँ ठिकै ठिकै आएको छ होइन, क्वालिटी चाहिँ राम्रै छ। HD 60 FPS नै हानेको छु मैले, राम्रो नै छ। तपाईँहरूले चाहिँ हेर्नु होला, 0.5मा पनि हुनसक्छ, 1x पनि हानिरहेको छु। अनि तपाईँहरू पनि यस्तै भिडियोहरू बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि बिस्तारै बिस्तारै होइन। म पनि बिगिनरै हो र मेरो पनि 1K subscriber चाँडोभन्दा चाँडो पुऱ्याइदिनु हुनेछ। हाम्रो नेपाली
चाचा नहीं आते हैं।
एन्ड अनि फरेन कन्ट्रीहरूकोले पनि मलाई सपोर्ट गर्नुहोला।
मेडिकल हो।
किप सपोर्टिङ, किप लभिङ गर्न नबिर्सिनु होला भन्दै यस्तो क्वालिटी नै भन्दै होइन यो भिडियोलाई चाहिँ अगाडि बढाउँ। किप वाचिङ है, स्टे ट्युन। अनि यस्तो कोल्टिने बेला चाहिँ मलाई कस्तो डर डर लागेको के, आमामा यो ठुलो, यो चाहिँ एयरप्लेन ठुलो छ नि त, त्यो भएको कारणले पनि यस्तो कोल्टिङ टर्निङ पोइन्टहरूमा आउँदा चाहिँ कस्तो हलचल हुने क्या, त्यसमा चाहिँ अलि डर डर लाग्ने, नत्र भन्दा केही होइन। उड्ने बेला अलिअलि कान दिर्र हुन्छ, कान डुम्मै हुन्छ। अब ल्यान्डिङ गर्ने बेला पनि त्यस्तै हो, त्यस्तै भइरहन्छ, त्यस्तै हो, ठिकै हो है। जे होस् मन चाहिँ एकदम बलियो बनाएर चाहिँ जानुपर्ने रहेछ। हरेक जुन पनि अगाडि बढ्ने ठाउँमा चाहिँ अलिकति होइन आफै सेल्फ मोटिभेटेड हुन पर्दो रहेछ लाइफमा चाहिँ। मैले चाहिँ त्यो कुराहरू चाहिँ गेन गरेँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ, कमेन्ट गर्नु होला डाउन बिलो है, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। म चाहिँ ननस्टप बोल्दिएँ होइन। अब किन त अब भन्दा अडियो त रेकर्ड त गर्नु पऱ्यो, त्यत्तिकै लाटाले पापा हेरेको जस्तोहरू त चल्दैन। त्यही भएर मैले पनि मार्केटतिर हल्का भिडियोहरू हाल्दै गरेको छु, तर मेरो धेरै नै भिडियोहरू चाहिँ यसमा छ होइन। म आज यो भिडियो चाहिँ हाल्नेवाला छु, त्यही नै हो। एकदम अब हप्तामा हाल्न पाइँदैन, सकेसम्म म हप्तामा हाल्ने प्रयास नै गर्नेछु। अब यतै अब्रोडमा भए पनि कहिलेकाहीँ यसो भिडियोहरू बनाउँछु होइन, त्यही हो। हप्ता विकली म हाल्ने प्रयास गर्नेछु, त्यही नै हो। अनि तपाईँहरूले यहाँको अब हेर्न सक्नुहुनेछ बाहिरतिर यस्तो झलमल छ है, माथिबाट चाहिँ कस्तो म्याप ड्रोन सट हाने जस्तै हो क्या ठ्याक्कै त्यस्तो लाग्छ मलाई चाहिँ। अब ड्रोन एउटा चाहिँ ड्रोन पर्चेस गरेर चाहिँ नेपालतिरको पनि टुरिज्म एरियाहरूमा चाहिँ यसो भ्रमण गर्दाखेरि भिडियो सिडियो खिच्नको लागि चाहिँ दामी हुन्छ क्या भन्ने सोचेको। खै त यार युट्युबबाट पनि पैसा चाँडोभन्दा चाँडो आइदियो हुन्थ्यो, एकदम मोनिटाइजेसन चाँडो भइदियो भने एकदम दामी हुन्छ क्या। त्यो भएर चाहिँ अनि मैले चाहिँ कोसिस चाहिँ मेरो प्रयास जारी छ, तपाईँहरूको सपोर्टको खाँचो मात्रै छ मलाई। यो कुराहरू यो शब्दहरू तपाईँहरूमाझ है पस्किएँ। अब त्यही नै हो। अब बिस्तारै अब अब्रोडतिर अब गर्मी खानाको लागि चाहिँ अब झर्दैछु भनौँ एक हिसाबले।
मेडिकल तो वहाँ पूरा मतलब
अब रहर होइन, हेर्नुहोस् साथीभाइहरू, बाध्यताले गर्दाखेरि चाहिँ हामी परदेश पर्ने रहेछ भन्ने कुरा चाहिँ
6 महीने 6 महीने क्या मेडिकल होता है?
अब भनौँ न जानकारी छँदैछ, अवगतै छ तपाईँहरूलाई नै होइन।
भाई है इधर ही।
अब नेपालबाट पनि आउनलाई त्यति नै गाह्रो हुन्छ, आएपछि झन् वैदेशिक रोजगारमा आइसकेपछि झन् त्यहीँ त्यत्तिकै स्ट्रगल गर्नुपर्छ, कति
हम लोग का मेडिकल कहाँ रिपोर्ट आया
6 महीने ड्यूटी करने के बाद
ट्याकल गर्नुपर्छ होइन।
कोई कंपनी
अभी मेडिकल जब आए थे तो यहाँ नहीं हुआ था क्या?
गाह्रो त गाह्रो हुन्छ साथीभाइहरू, सजिलो त केही छैन, कहीँ पनि छैन, नेपालमा पनि सजिलो छैन, बाहिर आयो झन् गाह्रो छ।
कोई कंपनी नहीं करवाती, बाहर में करवाती। जैसे वो हम लोग का भी नहीं करवाता है कि साला ये पॉजिटिव का है क्या नाम है, इग्नो है ना,
हरेक कुरामा चाहिँ आफूले एकदम होइन सोच्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ।
इसके लिए पॉजिटिव हुआ था।
त्यही नै हो। म चाहिँ अरूहरू चाहिँ सबै सुतिरहेको थिएँ, म चाहिँ भिडियो बनाउनलाई एकदम है, म चाहिँ एकदम एक्टिभ भइरहेको क्या।
ये पॉजिटिव जो है ना गवर्नमेंट का है, इसके लिए वहाँ पर मेडिकल रिपोर्ट तो क्या है, चूल्हा करा कंपनी के बगल में खाली रिपोर्ट मिल जाता है यहाँ।
म चाहिँ ओहो एउटा भिडियो सिडियो त बनाउनु पर्छ भन्ने सोच भयो।
लेकिन साला ये इग्नो साइड पे जिम्मा है।
तर मैले चाहिँ अझै राम्रो भिडियोहरू चाहिँ लिएर आउने कोसिस गर्दैछु, तपाईँहरूले साथ सपोर्ट दिन नबिर्सिनु होला भन्दै
अरे सबका अभी इतना लाइन लगता है उधर, सबका धीरे धीरे कंपनी बाई कंपनी,
हाँ सबका
भिडियोलाई चाहिँ टु बी कन्टिन्यू गर्नुहोस् है, स्टे ट्युन बस्दै गर्नु, हेर्दै गर्नुहोस्
ऐसा नहीं है ना, जितना लंबा वहाँ इतना भीड़ लगता है, रोज 250-300 आदमी जाता है उधर।
हाँ
है त। र अनि माया पनि देखाइदिनुहोस्, कमेन्ट गर्न सक्नुहुनेछ।
तो अब कंपनी इतना जल्दी थोड़ी ना होगा कि आपस में मेरा कल बात हुआ, बोलता है मुश्किल है, मेडिकल आएगा, ऐसा नहीं।
त्यही हो, सब्सक्राइब गर्न चाहिँ बिल्कुल नबिर्सिनु होला है।
कौन मेडिकल तो ऐसा करेगा वो, क्या
त्यही हो,
बोला
बोला मेडिकल आएगा।
मेरो एउटै
मेडिकल आएगा 2-4 दिन में हो सकता है, क्योंकि
हाँ
अपेक्षा छ तपाईँहरूमा,
यहाँ भीड़ बहुत रहता है।
मेडिकल तो आएगा, मेडिकल नहीं तो ड्यूटी नहीं देगा हम लोगों को।
मलाई सिर्फ सब्सक्राइब गरिदिनुहोस् बास, त्यति नै हो, पैसा लाग्दैन होइन, पैसा अब फ्रीमा हुन्छ। एकचोटि अब नोटिफिकेसन अल गरिदिएपछि बास हुन्छ, मैले हालिरहेको भिडियोहरू
ड्यूटी नहीं मिला दिमाग हम लोग का खराब रहा है।
कौन सा पगार कट कर रहा है हमारे, चल तो रही
चाहिँ आइरहन्छ तपाईँहरू माझमा। त्यो कहिलेकाहीँ चाहिँ यसो सट्ट लाएर मेरो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ।
पता नहीं थे कि ऐसे कर रहा है, कुछ बोलना चाहिए तुम लोग को।
लामो भयो भिडियो तर होइन, म लामो नै बनाउँछु किनकि टिकटकतिर पनि हालिरहेको हुन्छु। टिकटकमा पनि छ
वही ना, नहीं
कंपनी सबको ही देता है, हमको लेके नहीं देगा।
मेरो लमजुङ नेपाल भनेर छ, प्लस त्यसको माथिबाट चाहिँ @LMJvlogs 8GRG छ है।
नहीं देते सभी है, लेकिन एक ही जगह थोड़ा कंपनी सब आदमी पूछताछ करते हैं, कोई कुछ नहीं देता हम लोगों को। कंपनी का रूल अलग अलग।
ल अब हामी चाहिँ ट्याक्क अब दुबईमा चाहिँ अब ल्यान्डिङ भइहाल्यौँ के अरे, अब एकछिनपछि ल ल्यान्डिङ भयो।
हालांकि सब हम लोग वीजा डाल दिया, नहीं तो कोई आता ही नहीं, उधर आके आके तो मिलते होते हैं, वही है वो रिपोर्ट करते हैं सब।
अब हामी चाहिँ अब एकछिनपछि चाहिँ बाहिरतिरको भिडियोहरू पनि म हाल्ने वाला छु होइन। मैले चाहिँ कति आपतकालीनमा गएँ, के गरेँ, कसो गरेँ, त्यो पनि हल्का भिडियोहरू हालिरहेको छु, त्यो
चलो जैसा होगा करना पड़ेगा, क्या करेंगे अब।
बैठ तो है ही,
तपाईँहरू पनि हेर्न सक्नुहुनेछ
हाँ?
बैठे तो है ही।
है त। एकदम लामो चाहिँ हुनेवाला छ, एकछिन हेर्नु होला है त।
कल तो काम नहीं जाना है।
ल हामी चाहिँ अहिले दुबईको एयरपोर्टमा चाहिँ ल्यान्डिङ भइसक्यौँ। अब चाहिँ यो गाडी छ नि, यो गाडीले चाहिँ हाम्रो ट्रान्सपोर्टेसन हो, बाहिर लिएर हामीलाई त्यो भित्र यहाँसम्म लिएर दिन्छ, त्यहाँबाट चाहिँ हामी भित्र जाने। अनि आफ्नो अनि पासपोर्टहरू भयो, अनि सबै, अनि हाम्रो आँखा के अरे यो फेसहरू सबै चेक गर्छ क्या। पासपोर्टहरू चाहिँ त्यहाँ स्क्यान गर्नुपर्छ, अनि त्यसपछि हामीलाई चाहिँ त्यसपछि चाहिँ पास गराउँछ उता, त्यसपछि हामी एक्जिटतिर जाने हो।
वो तो मॉल तो है ही है, तो मॉल के अंदर बेचा का
त्यही नै हो। अहिले चाहिँ नेपालीहरू मात्रै छ धेरै जस्तो, कोही कोही हो बाहिर फरेन कन्ट्रीको मान्छे भनेको चाहिँ त्यही हो।
आज मॉल के बाहर मिला है सब कुछ बाजार लगा थी वो आए तो 72।
अब हामी चाहिँ अब यहाँभित्र आइसक्यौँ। अब यहाँबाट चाहिँ अब हामीले अब देखाउनु पर्ने हुन्छ, अब के के देखाउनु पर्ने हो, पासपोर्ट सासपोर्ट, फोटोसोटो फेस देखाउनु पर्छ, अनि आँखाले त्यो क्यामेरामा हेर्नुपर्छ, अनि त्यसपछि
अरे यार दिखाया उठा देने यार, मैं सौ में देता यार लपर लपर नहीं किया गुटकी मिले
है।
पास, अनि त्यसपछि चाहिँ welcome गर्छ हामीलाई चाहिँ होइन।
अरे यार नहीं यार, मैं कहा बाहर का मैं बाद में दिया
यहाँ चाहिँ welcome to Dubai भनेर चाहिँ हामीलाई चाहिँ
अब जा बाहर साइड गुटका उटका डाली बनाओगे ब्लेट उलेट बनाओगे सब लाइक क्या हो अपने हिसाब
बोला के अरे भनेको हुन्छ त्यहाँको अरबिकहरूले। अनि चाहिँ अहिले चाहिँ म दुबईमा चाहिँ एराइभल छु होइन।
मॉल आंगा नहीं धंधा रहते बहुत बाहर
अहिले चाहिँ दुबईमा ठ्याक्कै एराइभल छु टक्क लाएर। यतातिर चाहिँ सट्टै ट्याक्सीहरू चाहिँ अब हामी जुन आएको हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ ट्रान्सपोर्टेसनको लागि अब कहाँ कहाँ जाने हो त्यो हिसाबले चाहिँ हामीलाई छोडिदिन्छ।
बाहर नहीं दुकान लगा गुटका तो नहीं।
त्यही नै हो। हाम्रो चाहिँ अब नेपाल एयरलाइन्सले चाहिँ हामीलाई के अरे गाडी दिएको थियो अबुधाबीको लागि।
यति आउँछ अरे क्या, धेरै टाढा नजाउँ भनेर।
अब हामी चाहिँ त्यसको लागि चाहिँ वेटिङ गर्दैछौँ है त, हेर्दै गर्नु होला।
लोकेश, अहिले चाहिँ हामी सेटलमेन्ट बस चाहिँ हामी वेटिङको लागि चाहिँ बसिरहेको छौँ अबुधाबीको लागि। अलि अगाडि गएर बसौँ है, आउनु यहाँ बस्ने क्या, धेरै टाढा नजाने। किनेको क्या मैले, जाऊ त दोस्तलाई पनि देखाइदिउँ न, बल्ल बत्ती बाल्यो क्या हो। ल है, ल अहिले चाहिँ हामी चाहिँ सेटलमेन्ट बसको लागि चाहिँ वेटिङको लागि छौँ अहिले चाहिँ हामी। त्यही भएर चाहिँ एकैछिन चाहिँ वेटिङको लागि हामी सबैजना बसिरहेको छौँ। ल यस्तो तराएको छ है त दुबईमा चाहिँ हामी पाइला मात्रै टेकियो। अब अबुधाबीको लागि चाहिँ अब सेटलमेन्ट बस आउँछ, त्यसपछि चाहिँ हामी जानुपर्छ। आइसक्यो क्या हो, यो त अर्कै बस जस्तो लाग्यो। यो बस त होइन, हाम्रो बस चाहिँ यहाँबाट चाहिँ ट्रान्सपोर्टेसन चाहिँ हाम्रो चाहिँ अबुधाबीको लागि चाहिँ बसले चाहिँ नेपाल एयरलाइन्सले चाहिँ हामीलाई लिन्छ है त। त्यही हो, हामी चाहिँ वेटिङको लागि छौँ। 5:40मा भन्थ्यो, 5:40 भइसक्यो, खै अहिलेसम्म अत्तो पत्तो छैन यार। ए हामी यस्तो गाडीमा आएपछि यस्तै हो दाजुभाइहरू, गाह्रो छ नि। I will talk about है त्यसको बारेमा पछि बिस्तारै। लगेज यहाँ 26 किलो छ। कता गयो? कहाँनिर थियो क्या माथि एयर ए कहाँ गयो छ त्यहाँ?
होइन लेखेको।
त्यो नेपाल एयरलाइन्स भनेर यहाँ लेखे जस्तो लाग्थ्यो कि कहाँ हो? यी यहाँनिर रहेछ नि, नेपाल एयरलाइन्स भनेर यहाँनिर छ क्या।
ल अहिले चाहिँ हामी चाहिँ अबुधाबीलाई चाहिँ अब नाइट गाडी हो, ए नाइट के भन्नु बिहान बिहानै हो, रात चाहिँ परिरहेको छ।
अडियो रेकर्ड हुन्छ नि पछि।
हामी चाहिँ टक्क लगाएर जाँदैछौँ अहिले है। अब कति साथीभाइहरू त निदाउँदैछ होला, निद्रा पुगेको छैन अझै, निद्रा पुऱ्याउनै गाह्रो छ, त्यही हो। अब जाँदैछौँ। अब म त सुत्ने अब एकछिन चाहिँ है। अब त्यहाँ ठ्याक्कै ब्रुजनिर ट्याक्क लगाएर भिडियो बनाउनु पर्यो भनेको त ठ्याक्कै त्यहाँनिर चाहिँ अब हेरौँ बुरुजनिर अब ठ्याक्कै बुर्ज खलिफानिर चाहिँ ठ्याक्कै भिडियो बनाउनु पर्छ होइन। तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला, स्टे ट्युन होइन, भिडियो चाहिँ हेर्दै गर्नु होला, टिभी गर्दै गर्नु। र अहिले चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ दुबईतिरको चाहिँ भ्यूहरू, अबुधाबीतिरको भ्यू तपाईँलाई अवगत गराएको छु। यहाँ चाहिँ तपाईँहरूलाई प्रेजेन्टेसन छ है, प्रेजेन्ट छ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ, दामी दामी छ हौ ठाउँहरू। तर धेरै जस्तो त प्रायः जस्तो सीहरू छ क्या, सी ओसनहरू धेरै छ होइन। अनि यहाँ चाहिँ अब यस्तो दामी दामीहरू छ, बोटिङहरू हेर्नु न, यहाँ तल एउटा छ क्या, म तपाईँलाई देखाउँछु। त्यो बोटिङ गरेको चाहिँ बब्बा लाग्यो, त्यस्तो गर्नु चाहिँ मलाई पनि मन थियो। त्यसलाई बोटिङ भन्छ कि के भन्छ यार, यसलाई नयाँवाला बाइक जस्तो हुन्छ नि त, सर लाएर यसरी हिँड्न मन लागेको छ हौ मलाई त। यस्तो छ ल हेर्नुहोस्। यतातिरको रोडहरू चाहिँ यस्तो बबालै हुन्छ क्या, तर है 4 लाइनको 8 लाइनको हुन्छ, एउटै लाइनबाट सरर जानु यति ठुल्ठुलो सिप हेर्नु त, ल हेर्नु त। यो त के हो, पुरै कन्टेनरहरू लह त यार, पुरै अन्त सिपै सिपको लाइन छ क्या, त्यो लाइन भनेको सबै सिपको लाइन हो। अनि यो चाहिँ फेरि टनल तलपट्टि भित्रभित्र सोरुम जस्तो टाइपको टनलभित्र चाहिँ यस्तोहरू छ होइन। तल माथि यसरी चाहिँ बनाइरहेको छ यहाँ पनि। जस दामी नै छ बाटोहरू चाहिँ एकदम वान वे जस्तो लाग्ने क्या। अब यहाँ चाहिँ अझै त्यति राम्रो छैन, यो तलको लाइन हो, यो चाहिँ सर्टकट बाटो हो। अब माथिको बाटो चाहिँ बबालै हुन्छ। ल हेर्नुहोस् त यो कुन ठाउँ रहेछ यो सब। अहिले चाहिँ यहाँनिर बन्द छ क्या, बिल्डिङहरू बन्नको लागि चाहिँ त्यो मल टावरहरू चाहिँ छ नि त त्यहाँ। म चाहिँ अलिकति स्पिड गर्दैछु किनकि अब भिडियोहरू पनि सबै कुराहरू कैद हुन सक्नु पऱ्यो नि त, त्यही भएर कहिलेकाहीँ चाहिँ स्पिड पनि हानेर चाहिँ सबै भिडियोहरू चाहिँ मैले चाहिँ एकै ठाउँमा चाहिँ राख्न खोजेको, तर लामो हुन लागिरहेको थियो भिडियो, तैपनि मैले छोटो बनाउने प्रयास चाहिँ गर्दैछु।
ल ठिकै भयो। त्यो त बसिरहेको।
त्यही पनि तपाईँहरूले चाहिँ धैर्य गरेर हेर्न सक्नुहुनेछ। यो चाहिँ दुबईको भ्यू है। बिल्डिङहरू त आमा यति ठुल्ठुलो हुन्छ नि बिल्डिङहरू, आमा म त ठाडो टोपी खस्छ हौ, ढाका टोपी लाएर नेपालको मान्छे चाहिँ ढाका टोपी लाएर हेर्दाखेरि बिल्डिङमा हेर्ने बेला पहिला टोपी खस्यो भन्थ्यो, त्यस्तै जस्तै धरहरा जस्तै।
यहाँ हेर त, यो त आउँदैन होला क्या फेरि।
अब यहाँ पनि अब बुर्ज खलिफा चाहिँ थियो, तर म चाहिँ बुर्ज खलिफानिर चाहिँ निदाएछु क्या, सरी फर that होइन, त्यसको लागि, किनकि बुर्ज खलिफाको भिडियो त हाल्न मन थियो आफ्नै मोबाइलबाट रेकर्ड गरेर होइन, HD 60 FPS हाल्ने मन त थियो क्या नि, अनफर्चुनेटली होइन म चाहिँ एकदम सुत्न पुगेछु क्या, निदाएछु। अब एरोप्लेनमा एकछिन सुतेँ, एक घन्टा जति सुतिएछु, अनि त्यसपछि गाडीमा त सुत्नु पऱ्यो, मान्छेलाई त नर्मली भनेको चाहिँ 6 घन्टा सुत्नै पर्छ, अनि 1 घन्टा सुतेर त कहाँ निन्द्रा अनि पुरा हुन्छ त नि। अनि त्यही भएर अनि म चाहिँ अब हामी चाहिँ ठ्याक्कै अबुधाबीमा आइपुग्यौँ अहिले चाहिँ। अब एकछिनपछि चाहिँ झरेर फेरि आफ्नो फेरि ट्याक्सी पक्रेर चाहिँ जानेवाला छौँ हामी चाहिँ एकछिन। त्यही नै हो। अहिले चाहिँ यो चाहिँ अबुधाबीको दृश्य हो, यो हामी चाहिँ यही अबुधाबीभित्र छौँ।
बिल्डिङै होइन जस्तो पनि
त्यही नै हो। म चाहिँ दुबईबाट चाहिँ अबुधाबीको ट्रान्सपोर्टेसन थियो हाम्रो चाहिँ, अनि त्यहाँबाट चाहिँ म चाहिँ काम गर्ने चाहिँ यतै हो, दुबईतिर काम गर्ने मैले, ए सरी अबुधाबीमा मेरो काम चाहिँ। दुबई पनि दामी नै छ, तर दुबई पनि राम्रै छ, अबुधाबी पनि राम्रै छ। तर के हो भन्दाखेरि दुबई एउटा इमिरेट्स छ, अबुधाबी एउटा इमिरेट्स छ क्या। त्यस्तो हो, इमिरेट्स इमिरेट्स गरेर छुट्टा हुन्छ। अब हाम्रो उताको एउटा हुन्छ नि त स्टेट भन्ने जस्तो हुन्छ नि त, नेपालमा नि स्टेट काठमाडौँ अब एउटा स्टेट भयो, अब त्यस्तो पोखरा एउटा स्टेट भयो जस्तै त्यस्तो यहाँ चाहिँ इमिरेट्स भन्दो रहेछ। एउटा इमिरेट्स राजाहरू हुन्छ नि त। अब अबुधाबीमा एउटा राजा छ, दुबईको एउटा राजा छ, त्यस्तो त्यस्तो राजाहरू इमिरेट्स इमिरेट्सको राजाहरू हुन्छ यहाँ चाहिँ।
आइपुग्यो क्या हो।
अब हाम्रो नेपालको जस्तो पोलिटिक्स हुँदैन यहाँ त, पुरै बिजनेस गर्ने मान्छेहरूले पनि सानो धन्दाबाट पनि दामी कमाउँछ क्या।
ए ल
अब यहाँ ट्याक्स लाग्दैन नि त, केही कुराहरू सामानहरू किन्न आउँदैन।
हाम्रो चाहिँ गाडी होइन, नेपाल एयरलाइन्सको चाहिँ अब हाम्रो यहाँ गाडी चाहिँ यता अबुधाबीमा आएर ल्यान्डिङ भयो है त।
ल हामी चाहिँ अब आइपुग्यो यहाँनिर अबुधाबीमा ठ्याक्क।
हाम्रो सुटकेस निकाल्नु पर्ने भयो।
अब आफ्नो सुटकेसहरू निकाल्नु पऱ्यो होइन। त्यसपछि चाहिँ हामी चाहिँ ट्याक्सी पक्रेर चाहिँ अब निस्किँदैछौँ।
बाङ्गो बाङ्गो देखेको भनेको वाइड एङ्गलमा के भएर हो,
ट्याक्सीमा तपाईँहरूले चाहिँ ट्याक्सीबाट चाहिँ नजाराहरू हेर्न सक्नुहुनेछ।
भिडियो गर्नु त पाइन्छ होला नि त। पाइन्छ।
और 12 कर क्या खाओ क्या की
ए अब ट्याक्सीमा चाहिँ अब कस्तो हुन्छ टाइम, अब उस मिटरको हिसाबले चल्छ नि त, मिटरमा जाने हो, मिटरमा चलेर अब कति हुन्छ,
सेल्फी गर्न मजा आउँछ।
क्या खा ली
अब कति मिनट हो, कति कति किलोमिटर, कति कति
जानी यहाँ तो रोज तुम होटल में खा खा के थक गए।
उयसको त्योमा चाहिँ सबैको उसहरू आएको हुन्छ क्या। यो ठाउँ चाहिँ कुन रहेछ ल, यो चाहिँ अबुधाबी नै हो, तर यो बिल्डिङको नामहरू चाहिँ थाहा भएन है मलाई।
हम तो
अनि दामी छ क्या, हेर्नु न, हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नु यसो भने त।
बिजोग छु यार, बिजोग यहाँ वेटिङ गरेर बसिरहेको छु, गाडी आउने कहिले हो, यता छिर्न पनि दिएन यार, दिमाग खराब भइरहेको।
म चाहिँ अब आफ्नो कम्पनी, अब यहाँ चाहिँ यो चाहिँ दालमा मल हो। यहाँ चाहिँ
हम ऊपर संडे
अरे यार बस्दा बस्दा हैरान भइसक्यो, हैरान भइसक्यो।
अब के के छ, म्याकडोनल्ड्सहरू छ, दामी दामीहरू छ होइन।
11 बजे 11 बजे।
यहाँभित्र चाहिँ
ट्राफिक पोइन्ट अनि
हाँ,
त्यही हो, यहाँभित्र चाहिँ एकदम स्ट्यान्डर्ड मात्रै
क्यारी फोरहरू पनि छ है, टन्नै छ यार।
5 बजे तो
सामानहरू किन्न
ल
तो शाम के काफी
गइन्छ होइन। म पनि धेरैचोटि सपिङको
अहिले चाहिँ म गाडी
भाई अच्छे से आओ,
लागि गएँ
कुरेर बसेको, दिमाग खराब भइसक्यो।
सुबह का क्यों अब नहीं बजे
तर मलाई पनि फेरि सानोतिनो
मेरो पारा यस्तो छ,
ये का
चिजहरूले मलाई पनि लाग्दैन कि फेरि मलाई पनि एकदम क्वालिटी नै, हाई क्वालिटीको नै सामानहरू किन्न मन लाग्छ।
लगेज यहाँ छ, म चाहिँ यहाँ बसिरहेको छु। ज्याकेट पनि गर्मी गर्मी भयो अहिले यार।
तर म लगेज लिएर भित्र जाँदै थिएँ, तर
ए हाँ भाई।
त्यही नै हो।
पर्सनलाई ट्रिट आएर के भनेर भन्दाखेरि त्यसले चाहिँ एलाउ
अब कम्पनीको गाडी आउँछ भन्नुभएको थियो के अरे,
हाँ,
छैन भित्र जानुलाई चाहिँ, किनभने लगेज लिएर आउँछ
कम्पनीको गाडी नभयो भने पठाएन आउँछ भने आफ्नै गाडीमा जानु पऱ्यो भनेको, खै
बोल दिया।
त्यसपछि डर आएको थियो सेक्युरिटी गार्ड जान्छ होइन।
आउँदैन त यार। यस्तरी यस्तो गाडीहरू लगाइरहेको हुन्छ क्या, यसमा चाहिँ कार्ड बनाउनु पर्दो रहेछ।
मैले चाहिँ फेरि भयो भनेर भने, काले थियो सेक्युरिटी टाइट थियो, सेक्युरिटी टाइट, अनि एउटा नेपाली थियो, दुईजना चाहिँ त्यहाँ
हामी त्यत्तिकै यार 60 दिरम तिरेर त्यत्तिकै आयो अबुधाबीबाटै यहाँ दालमा मलसम्मको 60 रुपियाँ तिरेर
हमारे बुबू की छुट्टी है,
सेक्युरिटी बस्छ क्या। अनि अर्कोहरू चाहिँ फेरि
खराब छ नि त। ल
क्या कह रही?
ट्याक्क लाएर उनीहरू आउँछ फेरि ट्याक्क डम्फर सम्फर लिएर यस्तो सेफ्टीको साथमा आउँछ नि फेरि तिनीहरू त लड्न यो यहाँ आउँछन् त्यस्तो।
त्यही नै भयो है त। ल स्टे ट्युन, बाबा। भिडियो बनाउनु परेको यार।
और सब बढ़िया है, वो बताओ।
तिनीहरू चाहिँ इनकेस अब त्यो धोतीहरू के अरे उयोहरू हुन्छ नि त, के अरे बाहिरतिरको उयसहरू क्या,
ल आजको दिन चाहिँ एकदम ब्याड लकै भयो क्या यार, दिमाग खराब।
सब मस्त है।
तिनीहरूले भा फेरि लफडा गर्छ भनेर उ लिएर आउँछ क्या डम्फर सम्फर।
ए तेरि आज मैले यहाँ कति पैसा तिर्नु पर्यो यार, दिमाग खराब भयो। हिँड्ने हिँड्नै छु गाडीमा।
हमारा मस्त है।
अब जस्तै भनौँ न, अब
क्या है?
यो दालमा मल अहिले साब्बे 12मा थिएँ, साब्बे 11
के रेस्क्युको लागि भनौँ कि के को लागि भनौँ होइन, त्यसरी केही गर्छ।
कौन है?
12 हुँदै अहिले फेरि त्यही
त्यही नै हो आजको भिडियो चाहिँ
मिलेगी।
रिटर्न ब्याक टु फेरि त्यही दालमा
अब यस्तै नै भयो।
वीडियो दिखाओ का।
ल तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला,
मल है। यही नै भयो, दिमाग खराब भयो आज
वीडियो
स्टे ट्युन गर्दै गर्नु होला।
दिन चाहिँ ब्याड लकै रहेछ।
मन परे लाइक सेयर
बनाना मिलेगा ना ये
वीडियो समझाओ का ना, ऐसे ऐसे लगाओ
कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु
अरबी का आदमी
का, ऐसा घाई नहीं
है।
लड़की को
करेगा,
तपाईँहरूको
गाना चाहिए
वो करेगा, सब दिखाओ कि अपने मुंबई बम्बई में रहा था नया नया जब लागत है तो हम
माझमा चाहिँ मैले यति मेहनत गरेर भिडियो बनाएको छु, तपाईँहरूलाई पनि थाहा छँदैछ।
और
भिडियो बनाउनु मात्रै
दिखाओ।
क्या बोल सकता है,
ठुलो कुरा होइन, भिडियो बनाएर जबमा जसरी बसेर भिडियो चाहिँ एकदम एडिट गर्नुपर्ने
इधर ही खड़ा होगा।
वो दिखाओ जरूरी है।
हुन्छ, दिमाग खराब हुन्छ।
मैं भी इधर ही था ना पहले,
हाँ, समझाओ।
अनि त्यही नै हो।
इधर ही खड़ा था
वीडियो देख देख के समझाओ
Thank you for
मैं अंदर जाने के
देखा तो
watching this video and
लिए भी बहुत कोशिश किया
कहाँ लागी
don't forget to like,
मैंने, लगेज
कितने जगह लागी।
share, comment and subscribe.
था इसका वजह से अंदर घुसने दिया।
Okay, सबैजनालाई सब्सक्राइब गर्नु होला है त। र चाँडोभन्दा चाँडै चाहिँ क्लाइम गर्दैछु मैले
हाँ, नाश्ता होएगा भैया
बाथरूम भी शायद।
आफ्नो युट्युबको टास्क होइन, त्यही नै हो।
12 बजे से खा, 1 बजे से चालू हो रही, 1:30 बजे तक।
अब यहाँ तपाईँहरूले सानोतिनो म्याप्सहरू देख्न सक्नुहुन्छ।
12 से 12 से 1:30 और सुबह 5 से 7 बजे तक।
ओके, हेर्दै गर्नु होला। अब अर्को भिडियो भेटौँ, बाई है त। टिल then bye.